आजको भिडियोमा हामी खोटाङ जिल्लाकै उत्कृष्ट स्थानहरूमध्येको एउटा सुन्दर स्थान नेर्पाको भ्रमण गर्दैछौँ। साबिकको नेर्पा गाविस र हाल दिक्तेल रूपाकोट मजुवागढी वार्ड नम्बर 6 अन्तर्गत पर्ने नेर्पा खोटाङकै सुन्दर गाउँको रूपमा रहेको छ। खोटाङ जिल्लाको सदरमुकामको रूपमा रहेको दिक्तेल बजारको उत्तरतर्फ रहेको नेर्पा एउटा उत्कृष्ट गाउँ रहेको छ। आज हामी यही सुन्दर गाउँ नेर्पा घुमेर यस गाउँमा रहेका धार्मिक एवं पर्यटकीय स्थलहरूको बारेमा यस भिडियोमा प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आज खोटाङ जिल्लाकै उत्कृष्ट गाउँ नेर्पाको भ्रमण गरौँ। दर्शकवृन्द, हामी छेपे खोला भन्ने स्थानमा आइसकेका छौँ। पारिपट्टि साबिकको दिक्तेल गाविस पर्दछ अनि यतापट्टि हामी वारिपट्टि आइसकेका छौँ। यो चाहिँ साबिकको नेर्पा गाविस, अहिले भने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्दछ। आजको भिडियोमा हामी यही साबिकको नेर्पा गाविसको बारेमा प्रस्तुत गर्ने भएको कारणले हामी छेपे खोला तरेर नेर्पा प्रवेश गरिरहेका छौँ। खोटाङकै सुन्दर गाउँ नेर्पा, विशेष गरी यो भिडियो तपाईहरूकै अनुरोधमा मैले तयार गरेको छु। भर्सक नेर्पा गाउँका सम्पूर्ण ठाउँहरूलाई यस भिडियोमा समेट्ने प्रयास गरेको छु, तर पनि कतिपय स्थानहरू छुटे होलान्, मिलाएर हेरिदिनु होला। दर्शकवृन्द, यति बेला हामी नेर्पा गाउँको परशुराम कृषि फर्म तथा होमस्टेमा आइपुगेका छौँ। स्वर्गीय माननीय परशुराम राईको स्मृति झल्काउने गरी निर्माण गरिएको यस कृषि फर्ममा आइपुग्दा मनै फुरुङ्ग भएको छ। साबिक नेर्पा गाविसको वार्ड नम्बर 6 ब्यासी टोलमा निर्माण गरिएको यो फर्म र होमस्टेले पक्कै पनि तपाईँ हाम्रो मन जित्ने रहेछ। ससाना सुन्दर पोखरीहरूमा माछा पालन गरिएको दृश्यले त झन मनै प्रफुल्ल हुने रहेछ। होमस्टे सञ्चालनमा आइ नसकेको भए तापनि यहाँ निर्माण गरिएको तीन धुरे घरले जो कोहीलाई पनि आकर्षण गर्दछ। यस फर्मका सञ्चालक शम्भु राई यहाँ हुनुहुन्न रहेछ, काम विशेषले बाहिर जानुभएको रहेछ। उहाँको मम्मीले हामीलाई यहाँको लोकल कफीको उत्कृष्ट स्वाद चखाउनु भयो। हामी उहाँप्रति पनि आभार व्यक्त गर्दछौँ। दर्शकवृन्द, हामी यस परशुराम कृषि फर्ममा आएर एकदमै स्वादिलो कफी अनि बिस्कुटको स्वाद लिएर अगाडि बढ्नेछौँ। यहाँको आन्टीले हामीलाई कफी खाने रिक्वेस्ट गर्नुभयो। हामी यहाँ कफी खाइरहेको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। सुन्दर तवरले निर्माण गरिएका माछा पोखरीहरूको मनोरम दृश्य अनि पारिपट्टि देखिने दिक्तेल बजारको सुन्दर दृश्य साँच्चै नै सुन्दर स्थानमा बनेको रहेछ परशुराम कृषि फर्म। यस कृषि फर्मको ड्रोन सट हामी लिँदैछौँ।
नेर्पाको मध्य भागमा रहेको अर्को महत्त्वपूर्ण स्थान हो संसारी डाँडा। यस ठाउँबाट दिक्तेल बजारको दृश्य पनि सुन्दर तवरले देखिन्छ। साथै मध्यपहाडी लोकमार्गले छोएको हुनाले पनि यस ठाउँमा मानिसहरू आवत जावत गर्दा केही क्षण बिसाएर जाने गरेको पाइन्छ। संसारी डाँडाको नजिकैबाट ड्रोन सट लिँदाखेरि देखिने नेर्पाका विभिन्न गाउँहरू यस्ता रहेका छन्। संसारी डाँडा यस्तो रहेको छ। उता दिक्तेलतर्फ जाने बाटो अनि यताबाट भोजपुर, यो दोर्पा चिउरी डाँडा अनि निर्मली डाँडा चखेवा भन्ज्याङ हुँदै भोजपुरसम्म जाने बाटो मध्य पहाडी लोकमार्ग रहेको छ। यो नेर्पाकै भूभागमा अन्तर्गत पर्दछ। हामी अब बुलबुले देउधामतर्फ जाँदैछौँ। यहाँबाट बल्ल हाइवेमा हामी आइसकेका छौँ। यो होटलमा खाजा नास्ता गरेर हामी अगाडि बढ्दैछौँ। दर्शकवृन्द, हामी बुलबुलेतर्फ जाँदैछौँ। अगाडि देखिरहेको खोला मेवा खोला रहेको छ। यो खोला तरेर हामी बुलबुलेको छेउछाउ पुग्दैछौँ अनि केही अगाडि गएपछि काली खोला पनि आउँछ। उक्त खोला तरिसकेपछि हामी त्यहाँको दृश्यहरू, वरिपरिको दृश्यहरू कस्तो रहेको छ ड्रोन सट हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। साबिकको नेर्पा गाविस अन्तर्गत रहेको मामखा भन्ने गाउँ पारिपट्टि देखिरहेको छ। आदरणीय हाम्रा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर ज्यूको जन्मस्थल पनि यही माम्खा भन्ने स्थानमा रहेको छ। उहाँको ठ्याक्कै घर मैले ठम्याउन नसके तापनि यतै कतै उहाँको घर रहेको छ। माम्खा भन्ने स्थान यस्तो रहेको छ अनि माथि संसारी डाँडा देखिरहेको छ। यतापट्टि नेर्पाकै एउटा सुन्दर स्थान बगरे, जहाँ पेन टावर पनि बनेको छ, उक्त दृश्य पनि माथि देखिरहेको छ। हामी त्यहाँ पनि पुगेर त्यहाँको दृश्यलाई पनि प्रस्तुत गर्नेछौँ आजको भिडियोमा। अहिले हामी बुलबुले देवधामतर्फ अगाडि बढिरहेका छौँ। यो मध्यपहाडी लोकमार्ग भोजपुरसम्म जाने, भोजपुर हुँदै धनकुटासम्म पुग्ने लोकमार्ग हो। यो बाटो चाहिँ अहिले पिच हुने कार्य धमाधम भइरहेको छ। साबिकको नेर्पा गाविस अन्तर्गत रहेको बुलबुले भन्ने स्थान फाइनली हामी प्रवेश गरिरहेका छौँ। यहाँ चाहिँ अहिले पक्की पुल बन्ने कार्यक्रम धमाधम भइरहेको दृश्य देख्न सकिन्छ। यो पुल बनिसकेपछि यहाँका स्थानीयवासी अनि दिक्तेलबाट भोजपुर तथा विभिन्न स्थानहरूमा जाने यात्रुहरूको लागि निकै सहज हुने आशा गरौँ। अनि अब यो पुल लगभग लगभग चाँडै नै सम्पन्न हुनेछ। धमाधम कार्य भइरहेको रहेछ, तर अहिले लकडाउनले गर्दाखेरि यो पुल बन्ने कार्यक्रम स्थगित भएको रहेछ। बर्खाको समयमा यो पक्की पुलको निर्माण भइ नसकेको कारणले यो बाटोबाट बाइक तथा गाडीहरू तार्नलाई निकै समस्या थियो। माथिबाट ठुलो पानी परेको समयमा भल आउने अनि गाडीहरू तार्नलाई निकै समस्या हुने गरेको थियो। अब भने यो पक्की पुलको निर्माण भइसकेपछि पक्कै पनि यहाँको स्थानीयहरूलाई अनि दिक्तेलबाट भोजपुर तथा विभिन्न ठाउँ जाने यात्रुहरूलाई निकै सहज महसुस हुनेछ। अब हामी नेर्पा सबैको नेर्पा गाविसकै एउटा धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थान बुलबुले देवधाम कस्तो रहेको छ उक्त स्थानतर्फ जाँदैछौँ। हुन त यस बुलबुले देवधामको मैले छुट्टै भिडियो पनि तयार गरिसकेको छु, तर पनि आज हामी समग्र नेर्पाको भिडियो बनाउन आएको हुनाले यस स्थानलाई पनि समेट्नको निमित्त हामी बुलबुले देवधाम मन्दिरतर्फ अगाडि बढ्दैछौँ। यहाँबाट सिँढी चढेर मन्दिरतर्फ जानुपर्ने हुन्छ। अहिले यो मन्दिर चढ्ने सिँढी पनि पक्की बनाइएको रहेछ। हामी यो सिँढी चढेर मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। मन्दिरको छेउमा एउटा सुन्दर गेट निर्माण गरिएको छ। बुलबुले दुधकुण्ड देवधाम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनी यसरी गेट तयार गरिएको छ। हामी गेटबाट लेफ्ट साइडबाट प्रवेश गर्दैछौँ। यहाँ 7वटा धाराहरू रहेका छन्। यहाँ बाह्रै महिना यसरी पानी आइरहने धाराहरू रहेका छन्। अनि यहाँ माथितिर एउटा सुन्दर पोखरी निर्माण गरिएको छ। उक्त पोखरीमा रातो माछाहरू पनि लगाइएको छ। अनि बिचमा गणेशजीको प्रतिमा सुन्दर तवरले बनाइएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अनि पारिपट्टि बस्नको लागि विभिन्न स्थानहरू निर्माण गरिएको छ। यहाँ किराँत राजा एलम्बरको मूर्तिलाई एकदमै सुन्दर तवरले सजावट गरिएको दृश्य देख्न सक्नुहुन्छ। अनि वरिपरि सुन्दर पोखरी पनि रहेको छ। यस मन्दिरमा पूजाआजा गर्न आउँदा सर्वप्रथम यस गणेश मन्दिरको पूजा गरेर अनि अगाडि बढ्नुपर्ने हुन्छ। यहाँको एउटा अचम्मको कुरा के छ भने यहाँ चाहिँ आफसे आफ उत्पत्ति भएका माछाहरूको दृश्य पनि देख्न सकिन्छ, जुन दृश्य म तपाईँहरूलाई अगाडि देखाउँदैछु। यस भुलभुले देउधामभन्दा करिब 15 मिनट उकालो लागेर माथि गएपछि एउटा निकै सुन्दर झरना रुवालुङ झरना आउँछ। त्यहाँ नजिकै किराँत संस्कृतिसँग सम्बन्धित किराँती धामीहरूको प्रतिमा पनि बनाइएको छ, जहाँ एउटा चमेरे गुफा नामको गुफा छ। त्यहाँ चाहिँ विभिन्न धामीहरूको झाँक्रीहरूको प्रतिमालाई पनि तयार गरिएको दृश्य देख्न सकिन्छ। रुवालुङ झरना जानलाई यहाँबाट ताकिले ताकिल करिब 15 मिनट पैदल हिँडेर उकालो जानुपर्ने हुन्छ। यो भुल्के भन्ने स्थानमा अहिले खाजा तथा नास्ताको लागि विभिन्न होटलहरू पनि स्थापना भएको दृश्य तल देखिरहेको छ। साधारण खाजा तथा नास्ताको लागि यहाँ होटलहरू पनि स्थापना भइसकेका छन्। दर्शकवृन्द, हामी रुवालुङ झरना अनि चमेरे गुफाको दर्शन गर्न, त्यहाँको अवलोकन गर्न अगाडि बढिरहेका छौँ। ताकिले ताकिल करिब 15 मिनटको बाटो तय गरेपछि उक्त स्थान पुग्न सकिन्छ। यहाँबाट जङ्गलै जङ्गल छ बाटो। रुवालुङ झरना अनि झाँक्री बस्ने गुफातर्फ उकालो लाग्दै गर्दा बाटोमा बिचमा एउटा सुन्दर बस्ने ठाउँको निर्माण पनि गरिएको छ। यहाँ केही बेर थकाइ मारेर हामी अब रुवालुङ झरनाको सुन्दर दृश्य अवलोकन गर्नतर्फ अगाडि बढिरहेका छौँ। बाटो ढलान गरेर सुन्दर बनाइएको छ, सफा बनाइएको छ। दर्शकवृन्द, हामी रुवालुङ झरनाको नजिकै आइसकेका छौँ। रुवालुङ झरनाको दाहिनेपट्टि एउटा निकै सुन्दर गुफा रहेको छ, जसलाई झाँक्रीबास गुफा पनि भनिन्छ अनि चमेरे गुफा पनि भनिन्छ। त्यहाँ बनेको धामी अनि झाँक्रीहरूको प्रतिमाहरूको दृश्य पनि म तपाईँहरूलाई देखाउँदै जानेछु। हामी झरनाको छेउछाउ आइसकेको दृश्य तपाईँले देखिरहनु भएको छ। माथिपट्टि निकै ठुलो अचम्म लाग्दो ढुङ्गा रहेको छ अनि ढुङ्गाको तल फेदमा निकै सुन्दर गुफा रहेको छ अनि यतापट्टि सुन्दर रुवालुङ झरना रहेको छ। अहिले पानीको बहाव निकै कम भएको कारणले होला सायद झरना त्यति सुन्दर त देखिरहेको छैन, तथापि यो स्थान एउटा निकै सुन्दर स्थानको रूपमा रहेको छ। भुल्के अर्थात् बुलबुले देवधामको दर्शन गर्न आउने दर्शनार्थीहरू यो रुवालुङ झरना तथा चमेरे गुफाको अवलोकन गरेर फर्किने गरेका छन्। कतिपय मानिसहरूलाई यो झरना र यो गुफाको बारेमा जानकारी पनि नभएर यहाँ नआइकन फर्किने गरेको पनि देख्न सकिन्छ। पक्कै पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने बुलबुले घुम्न आउनुभयो भने यो झरना र यो गुफाको सुन्दर दृश्यहरू निहाल्न नबिर्सिनुहोला। दर्शकवृन्द, रुवालुङ झरना यही रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो बर्खायाममा पानीको बहाव बढ्दाखेरि एकदमै सुन्दर देखिन्छ, निकै ठुलो झरना देखिन्छ। अहिले पानीको बहाव कम भएको कारणले यो झरना त्यति उत्कृष्ट भने देख्न सकिएन। तैपनि दिक्तेल बजारको नजिकैको दूरीमा रहेको झरना भएको कारणले यो एउटा पर्यटकीय स्थलको रूपमा परिचित छ। अब हामी चमेरे गुफा, जसलाई झाँक्रीबास गुफा पनि भनिन्छ, उक्त स्थानतर्फ जाँदैछौँ। यहाँ चाहिँ झाँक्रीहरूको प्रतिमा, ढोले, चम्मरे अनि धामी जस्ता झाँक्रीहरूको प्रतिमा पनि निर्माण गरिएको छ। अनि माथि चमेराहरूको आवाज सुनिन्छ। यहाँ चमेराहरूको वासस्थान पनि रहेको छ यो गुफा चाहिँ। यहाँ तल ढोल बजाउँदै गरेको ढोलेहरूको दृश्य देख्न सकिन्छ। अनि माथि चम्मर बोक्ने चम्मरे अनि माथि धामी बसिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एउटा निकै उत्कृष्ट ओढार रहेको छ, अनौठो किसिमको। अनि माथि चमेराहरू पनि बस्ने गरेका छन्, तर अँध्यारो भएको कारणले अनि माथि कुनाभित्र चमेराहरू बस्ने भएको कारणले उक्त दृश्य भने हामीले देख्न सकेनौँ। यतापट्टि झरना, निकै सुन्दर झरना थियो। अहिले पानीको बहाव कम भएको कारणले त्यति उत्कृष्ट भने देख्न सकिएन। यहाँबाट झरनाको अवलोकन गर्ने अनि सेल्फी खिच्ने ठाउँ तयार गरिएको छ यहाँ।
नेर्पा गाउँको भ्रमण गर्दा छुटाउनै नहुने अर्को स्थान हो बगरे भन्ज्याङ। यस ठाउँमा बनेको सुन्दर पेन टावरले अझै यस ठाउँको सुन्दरतालाई बढाएको छ। नजिकै रहेको सुन्दर पोखरीले गर्दा पनि यस ठाउँको सुन्दरता अझै बढेको छ। यस ठाउँको छुट्टै भिडियो मैले बनाएको छु, उक्त भिडियो पनि हेरिदिनु होला। समग्रमा आजको भिडियो कस्तो लाग्यो तपाईहरूको प्रतिक्रियाको आशमा रहनेछु। भिडियोलाई पुरा हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। मिल्छ भने यो भिडियोलाई आफ्नो फेसबुक वालमा सेयर पनि गरिदिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।